हामीलाई उहाँले प्रेरितको पुस्तक 2:42 पददेखि अगाडि पाँचवटा कुराहरू छन्, यो कुराहरूको बारेमा बताइदिनु भयो। र हामीलाई पहिलो खण्ड शिक्षा सम्बन्धी धेरै कुराहरू बताउनु भयो। म पनि यही जोड दिन चाहन्छु कि शिक्षा हो हामीलाई परमेश्वरको आत्माले परिवर्तन गर्नुहुन्छ। आमेन। हामीलाई शिक्षाले परिवर्तन गर्दैन, तर शिक्षाले, बाइबलीय शिक्षाले हाम्रो परिवर्तित जीवनलाई अझ खार्छ, अझ राम्रो र अझ आशिषित बनाउँछ, परमेश्वरको महिमाको लागि जिउन योग्यको बनाउँछ। आमेन। त्यो भएर हामीले वचन अध्ययन गर्न र वचन अध्ययन गराउन थाक्नु हुँदैन। यो सिकाउने काममा म 20औं 30औं वर्षदेखि लागिराखेको छु। सिक्नुपर्छ। हेर्नुहोस्, म फेरि पनि मार्टिन लुथरको उदाहरण दिन चाहन्छु। अघि गुरुबाले भनिहाल्नुभयो, मार्टिन लुथरको समयमा मण्डलीको अवस्था कस्तो थियो हामी सबैलाई थाहा छ। साह्रै नाजुक थियो। त्यति बेला वचनभन्दा बाहिरको कुराहरू सिकाइन्थ्यो, वचनको त कति पनि थिएन, बाहिरको कुरा, मनगन्ते कुरा त्यति बेलाका क्लर्जीहरूले तयार गरेका कुराहरू सिकाइन्थ्यो। र ती क्लर्जीहरूले कस्तो तयार गरेका थिए भने त्यो चाहिँ उनीहरूलाई भौतिक फाइदा हुने किसिमको शिक्षाको पुस्तकहरू तयार, नोटहरू तयार गरेका थिए। प्रार्थना पनि लेखेको अनुसार मात्रै गर्नु पर्थ्यो, त्यही प्रार्थना पढ्नु पर्थ्यो। त्यो एउटा उदाहरण। मार्टिन लुथर जो किसानका छोरा थिए, बाउले उनलाई वकिल पढेर धेरै पैसा कमाएर बाबुआमाको दुःखको अवस्थामा चाहिँ साथ दिउन् भन्ने उनको बुवाको इच्छा थियो। उनले वकिल पढे, कानुन पढे, तर उनी यति ड्रामेटिकली परिवर्तन भए कि उनले परमेश्वरमा विश्वास त गर्थे, तर परमेश्वरको काम गर्ने कुरा उनलाई कसरी त्यो अवस्थामा उनी पुगे भन्दाखेरि चट्याङ लागेर उनको साथीको मृत्यु भएछ, उनी बाँचेछ। सँगसँगै हिँडेको साथी मर्यो, ऊ बाँचेछ। कतिसम्म कान नसुन्ने भएछ। अनि त्यसपछि उनको मनमा लागेछ, मेरो साथी मर्यो, म किन बाँचे? पक्कै पनि परमेश्वरले मलाई दोस्रो जीवन दिनुभयो, दोस्रो मौका दिनुभयो। अब यो जीवन चाहिँ मैले उपहार स्वरूप पाएको यो जिन्दगी चाहिँ म परमेश्वरको राज्य विस्तारको लागि खर्च गर्छु भनेर उहाँले थियोलोजी पढ्न थाल्नुभएछ। अनि जब थियोलोजी पढ्नुभयो अनि पढ्दै गर्दाखेरि उहाँले रोमीको पुस्तक पढ्नुभएछ। रोमीको पुस्तक 1:16 के लेखेको छ? धर्मी जन कसरी जिउँछ? विश्वासैद्वारा जिउँछ। र विश्वासी कसरी जिउनुपर्छ? विश्वासैद्वारा। मुक्ति कसरी पाइन्छ? विश्वासद्वारा, कामद्वारा होइन, पैसा तिरेर होइन, धर्म कर्म गरेर कुनै पनि कुरा गरेर होइन, विश्वास गरेर मात्रै मुक्ति पाइन्छ भन्ने कुरा उहाँले थाहा पाउनु भएछ। तर त्यति बेलाको मण्डलीले के सिकाउँथ्यो? मुक्ति कसरी पाइन्छ? पैसा तिरेर, पाप मोचन पत्र एउटा फर्म भरेर अनि त्यसमा त्यो फर्ममा चाहिँ पैसा नत्थी गरेर दिएपछि बल्ल मात्रै, त्यो पनि त्यति बेलाका क्लर्जीहरूले के भनिदिनु पर्थ्यो? तैँले क्षमा पाइस्, तेरो पाप क्षमा भयो, बल्ल ऊ खुसी सन्तुष्ट भएर बस्न सक्थ्यो एक वर्षसम्म, अर्को वर्ष फेरि त्यस्तै। मार्टिन लुथरले मण्डलीको शिक्षा र बाइबलको शिक्षालाई तुलना गरेर हेरे। उनी त वकिल पनि भएको कारणले गर्दाखेरि उनलाई हरेक बुँदा बुँदा पल्टाउन सजिलो भयो, बुझ्न सजिलो भयो। अनि त्यसपछि मण्डलीको शिक्षा एकातिर, वचनको शिक्षा एकातिर। त्यति बेला साह्रै खतरा थियो प्रभुका दास दासीहरूलाई। त्यति बेला मान्छे मार्न साह्रै सजिलो थियो, राणाकाल जस्तै। कसैले केही कुरा गर्यो मण्डलीको विरुद्ध, क्लर्जीहरूको विरुद्ध केही बोल्यो भने त्यसलाई झुटा शिक्षा भनेर साबित गर्यो अनि मार्यो। जसरी मारे पनि हुन्थ्यो, कसैले खोजी गर्दैन थियो। र उनको पालामा साह्रै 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 गाह्रो थियो। तैपनि उहाँले आफ्नो जीवनको कुनै प्रवाह नगरिकन 92वटा शोधपत्र, थेसिसहरू चर्चले सिकाएको शिक्षाको विरुद्ध लेखेर मण्डलीको ढोकामा टाँसिदिनु भएको छ अनि विश्वासीहरूलाई बाँडिदिनु भएको छ। विश्वासीहरूले पढे, हेरे, मण्डलीको शिक्षा एकातिर रहेछ, बाइबलको शिक्षा एकातिर। अनि त्यो बेलादेखि, त्यही घडीदेखि के सुरु भयो? प्रोटेस्ट, सुधारको युग त्यति बेलादेखि आयो। मार्टिन लुथरले गरेको कडा परिश्रम, मेहनत, प्रार्थना र वचनको सत्यतालाई देखाइदिएको परिणाम स्वरूप आज तपाईँ हामी छौँ। आमेन। त्यही भएर विचार गर्नु, शिक्षाको कति महत्त्व छ। कति मण्डलीहरूमा कति अगुवाहरूले शिक्षामा त्यति ध्यान दिएको देखिँदैन। ओ प्रार्थना गर्नुपर्छ, प्रार्थना, प्रार्थना, प्रार्थना। प्रार्थना कसरी गर्ने, के को लागि गर्ने, त्यसलाई पनि त शिक्षा चाहिन्छ, होइन? ओ विश्वास गर्नुपर्छ, विश्वास, ठिक छ, के को लागि विश्वास गर्ने, कसरी विश्वास गर्ने, विश्वासको पनि त सिद्धान्त छ, होइन? प्रार्थनाको पनि सिद्धान्त छ, सबै कुराको सिद्धान्त छ। हो, त्यो भएर दाजुभाइ दिदीबहिनीहरू, हामीले पहिलो कुरा आफूले सिक्नु पर्यो अनि बल्ल सिकाउन सकिन्छ। अस्ति हामी दुईटा रेडियोमा इन्टरभ्यू गर्न गयौँ, हामीलाई उहाँहरूले एउटै प्रश्न सोध्नुभयो, झुटा शिक्षा, झुटा शिक्षाको बारे। अनि हामीले जवाफ दियौँ, झुटा शिक्षा के हो भनेर भन्नुभन्दा पहिला हामीले के गर्नुपर्छ, साँचो शिक्षा के हो त्यो थाहा पाउनुपर्छ। आमेन। ठिक के रहेछ भन्ने कुरा थाहा पायौँ भने पो बल्ल बेठिक यो रहेछ भनेर थाहा पाउँछ। ठिक नै थाहा छैन अनि बेठिक खोज्दै हिँड्यो भने त कसरी थाहा पाउने, होइन र? र ठिक के हो त, सत्य के हो भन्दाखेरि परमेश्वरको वचन हो। येशू प्रभुले भन्नुभयो, जब तिमीहरूले सत्य थाहा पाउनेछौ त्यो सत्यताले तिमीहरूलाई के गर्नेछ?
स्वतन्त्र।
स्वतन्त्र गराउनेछ। हालेलुया।
आमेन।
र त्यो भएर दाजुभाइ दिदीबहिनीहरू, अबको युग भनेको हामीले वचन सिकाएनौँ भने वचन सिकाउने ऊ त्यहाँ ढोकामा बसिरहेछ, उसले लगेर सिकाउँछ, है त? शैतानले लगेर सिकाउँछ। ल तेरो चर्चले तँलाई वास्ता गरेन, म छु यहाँ वास्ता गर्ने, ठिक छ। तेरो अगुवाहरूले वास्ता गरेन, म यहाँ छु भनेर तयार परेर बसिरहेको छ। त्यो भएर शिक्षा सिकौँ, सिकाउँ, सत्य कुरा सिकाउँ, घाँस उमारौँ, होइन? पानी के अरे नुन खुवाउँ भेडाहरूलाई, पानी यही छ। येशूले भन्नुभयो, म को हुँ? जिउँदो पानीको फोहरा मै, जिउँदो जीवन मै हुँ, है येशू प्रभुले भन्नुभयो। त्यो भएर वचन पढाइमा अल्छी नहौँ। तपाईँ हामी कतिजनालाई सेमिनारीमा गएर पढ्ने मौका नहोला। हामी जतिले मौका पायौँ प्रभुलाई धन्यवाद। यहाँहरूलाई अझै मौका छ भने गएर पढ्नुहोस्, होइन भने पनि अहिले अनलाइन पढ्ने थुप्रै थुप्रै रिसोर्सेसहरू भेटिन्छन्, पढ्नुहोस्। वचनको बुद्धिमा, वचनको ज्ञानमा र वचनको प्रशस्ततामा हामी वृद्धि हुँदै जाउँ। आमेन। अनि बल्ल हामी खुसी भएर सेवा गर्न सक्छौँ। प्रभुले भन्नुभयो इजरायलीहरूलाई, मेरा मानिसहरू के को कारणले मरिराखेका छन्?
ज्ञानको ज्ञान।
के को ज्ञान?
वचन।
परमेश्वरको वचनको ज्ञान। आमेन।
आमेन।
सत्यको ज्ञानको कमीले मरिराखेका छन् भनेर भन्नुभयो। त्यति बेलाका मानिसहरूलाई विचार गर्नुहोस्, मार्टिन लुथरको समयमा का मानिसहरूलाई, उनीहरूको सबैको हातमा बाइबल थिएन। अहिले हेर्नु त, बाइबल सबैको हातमा छ, होइन? पहिलो पुस्ताका मण्डलीहरूमा हेरौँ, सबैको हातमा बाइबल थिएन। मैले एउटा चाइनाको कथा पढेको थिएँ। चाइनामा एउटा ठुलो मण्डलीमा एकजना विश्वासीको घरमा मात्रै बाइबल थियो अरे। अनि हरेक हप्ता अगुवाहरू जो वचन प्रचार गर्नुपर्ने हुन्थ्यो त्यो विश्वासीको घरमा गएर वचन अध्ययन गरेर प्रचार गर्नुहुन्थ्यो। अहिले त्यस्तो वचनको अनिकाल छैन, सबैको हातमा छ। त्यो भएर वचन पढौँ, अध्ययन गरौँ, सिकाउँ, अनि हामी सबै परमेश्वरको वचन र ज्ञानमा प्रशस्तै वृद्धि हुँदै जाउँ। आमेन। हस्, परमेश्वरले यहाँहरू सबैजनालाई आशीर्वाद दिउन्।